साथीहरू, जब भुपेन्द्रले भुन्टीलाई तिरस्कार गरेर घरबाटै निकालिदिए अनि छोडपत्र दिन्छु भन्दै नराम्रो व्यवहार गरे, तब भुन्टीको पनि अहिले एकदम उनले पनि आफ्नो दाइसँग मिलेर ठुलो बिजनेस खोल्ने भनेर सपना साकार पार्न खोजिरहेकी छिन्। हो दर्शकबिन, अब भने सुकुमायाज्यूले हामीलाई सहयोग गर्नुहुनेछ। हामीलाई सुकुमायाज्यूले लाखौँ रुपियाँ हामीलाई सहयोग गरेपछि हामी टोकले दाइ र म मिलेर अब भने ठुलो बिजनेस गर्नेछौँ अनि राम्रोसँग बुवा आमालाई खुसीसँग राख्नेछौँ भनेर भुन्टीले लागि परेकी छिन्। हो दर्शकबिन, अब भने भुन्टीको सपना एकदम सफल भएको, साकार भएको हेर्न हामीलाई मन छ। यतातिर भुपेन्द्र भने आफ्नो जेठो दाइ र भाउजूले छिटोभन्दा छिटो जति पनि तेरो नाममा भएको प्रोपर्टी, जति पनि श्री सम्पत्तिहरू छ, 24 घन्टाको अल्टिमेटम दिएर 24 घन्टाभित्र हाम्रो नाममा सही गरेनस् भने तँलाई प्रहरीको जिम्मा लगाएछौँ। तैँले त्यत्रो बिजनेसमा एकदम कर छली गरेर एकदम मुनाफा कमाएको पैसा र हामीलाई ठगी गरेको यत्रो बेलासम्म तैँले पैसा नदिइसकेपछि अब भने तँलाई प्रहरीको जिम्मा लगाएरै छाड्छौँ कि त छिटोभन्दा छिटो तेरो नाममा भएको श्री सम्पत्ति हाम्रो नाममा दिए भनेर भनिसकेपछि भुपेन्द्रको होस हवास उडेको छ। हो दर्शकबिन, अब भने भुपेन्द्र उनलाई सहयोग गर्ने कोही मान्छे नभेटिसकेपछि उनी त्यही आफ्नो प्रिय श्रीमती जेरीसँग गएका छन्। उनले श्रीमती बनाउन खोजेका छन्। उनलाई उनको अहिलेको गर्लफ्रेन्ड हो, अहिलेको वर्तमान गर्लफ्रेन्डसँग गएर उनले भनेका छन्, म तिमीसँग विवाह गर्न चाहन्छु, तर भने उनले तिमीले मलाई यो आपद विपद परेको छ, मलाई अहिले दाइले भाउजूले मलाई मसँग भएको सारा श्री सम्पत्ति माग्नु भएको छ, मलाई अहिले करोडौँ रुपियाँ चाहिएको छ, त्यो मलाई सहयोग गर न, एकचोटिलाई मलाई हेर न भनेर भन्दाखेरि मसँग त त्यस्तो पैसा छैन, तर तिमीसँग कुरो गरेको, तिमीसँग विवाह गर्ने कुरो गरेको सुनिसकेपछि मेरो दिदीले मलाई धेरै कुराहरू गाली गर्नुभएको छ, मलाई तिमीसँग टाढा राख्नलाई तिमीसँग छुटाउन खोजिरहनु भएको छ मेरो घरबाट, म चाहिँ कसो गरी अब तिमीसँग टाढा भएर बस्ने होला भनेर म सोचिरहेको छु भन्दाखेरि मलाई त्यस्तो नगर न, मेरो कोही पनि छैन तिमी बाहेक, म त तिमीले मलाई छोड्यौ भने, तिमीले मलाई साथ दिएनौ भने म त मर्छु भनेर भुपेन्द्रले ती आफ्नो गर्लफ्रेन्डसँग दुःख पोखेका छन्। हो दर्शकबिन, अब भने भुपेन्द्रलाई साथ दिने कोही पनि भएको छैन। अनि त्यसो भए मलाई तिमीले साथ दिनुपर्छ अथवा तिम्रो बुवालाई भन भनेर भन्दाखेरि जेरीले मेरो बुवालाई भन्छु, मेरो बुवाले तिमीलाई साथ दिन त, तिमीलाई त्यो ऋण दिन त सक्नुहुन्छ, तर भने तिमी विवाहित हौ भनेर थाहा पाइसकेपछि मलाई मार्नुहुन्छ, तिमीलाई फुटेको आँखाले पनि हेर्नुहुन्न, त्यो ऋण त दिने त कुरा कहाँ होस् कहाँ भनेर भनिसकेपछि तर चिन्ता नगर, म मेरो बुवासँग एउटा प्रस्ताव राख्छु, मेरो कुरा राख्छु, तिमीलाई ऋण पाउनेछौ तिमीले भनिसकेपछि अब भने ती जेरीले आफ्नो बुवालाई सारा कुराहरू वृत्तान्त बताउँछिन्। तर भने ती जेरीको बुवाले कुनै त्यो कुराको उत्तर नदिएर भुपेन्द्रलाई गएर लात मारेका छन्। सारा गुन्डाहरू बट्याएर अब भुपेन्द्रको रामधुलाई गर्न आँटेका छन्। उनले भुन्टी जस्तो सोझी श्रीमतीलाई विवाह गरेर अनि छोडपत्र नदिँदै अर्को श्रीमती खोज्दै हिँड्ने अनि विवाहै नगरेर अनि करोडौँ रुपियाँ सापट मागिसकेपछि कसको बुवाले मान्ला हो दर्शकबिन? आफ्नो छोरीलाई जे होस् राम्रोसँग राख्ने केटो खोजेको हुन्छ जसले पनि, उसले चाहिँ सुरुमा विवाह हुन कहाँ छ कहाँ, एकदम पहिल्यै करोडौँ रुपियाँ लोन मागेर बल्ल विवाह गर्न आँटिसकेपछि भुपेन्द्रको रामधुलाई भएको छ। अब भने यतातिर घरमा भने भुवन दाईले आफ्नो भीम भाइलाई पठाएका छन्, भुपेन्द्र कहाँ गयो, यत्रो बेलासम्म पनि आएन, 24 घन्टा हुन लागिसक्यो, त्यो कहाँ गयो, भागिसक्यो क्या हो, देशै छोडेर भाग्यो होला त्यो त है, करोडौँ रुपियाँ तिर्नुपर्छ भनेर, सारा प्रपर्टीको मालिक त्यही छ, त्यसले चाहिँ केही पैसा पनि दिएको छैन अझसम्म मलाई, केही अब साइन पनि गर्न मानेको छैन, त्यो त घरै छोडेर भाग्यो भनेर भुपेन्द्रको दाई भाउजू आत्तिएका छन्, उतातिर घरमा पर्खेर बसेका छन्। हो दर्शकबिन, अब भने भीमले सोचेका छन् कि भुपेन्द्रलाई त अब भुपेन्द्रलाई अब दाई भाउजूले यहाँबाट निकालिदिनुहुन्छ, त्यसले सही गरिसकेपछि अब भुपेन्द्रको ठाउँमा म बस्नु पर्यो, भुपेन्द्रलाई जस्तै मलाई पनि माया गर्नुहुन्छ कि अनि मलाई पनि करोडौँ रुपियाँको मालिक बनाउनुहुन्छ कि भनेर भीमले सोचेका छन्, दाई भाउजूको माया पाम्ला भनेर सोचेका छन्। तर भने भुपेन्द्रले गर्दाखेरि ती कान्छा भाइ भीमले पनि ठाउँ पाउने भएका छैनन्। भाउजूले भनिसकेकी छन् कि छिटोभन्दा छिटो भोलि नै बिहान उठेर आफ्नो घर लाग्ने, गाउँ जाने, यहाँ हामीले अब कसैलाई पनि तिमीहरूको सन्तानलाई कसैलाई पनि राख्ने छैनौँ, अब पनि हाम्रो परिवार मात्रै बस्नेछौँ भनेर भनिसकेपछि अब भने भीम पनि मर्नु बाँच्नु भएका छन्। गाउँमा गएर बसौँ त कसरी बसौँ, त्यहाँ त्यत्रो बिजनेसमा उनले पनि मेहनत गरेका छन्, मेहनत गरेर काम गरेका छन्। हो दर्शकबिन, अब भने उतातिर भुन्टीले भने अब राम्रो कुराहरू सोचेकी छिन्। अब भने दाइसँग मिलेर अब मितिनीज्यूसँग केही पैसाहरू साथ सपोर्ट मागेर अहिले बिजनेस गरेर धेरै पैसा कमाएर अनि राम्रोसँग बुवा आमालाई खुसी पारेर राख्न पर्यो। अब म विवाह गर्दिनँ, विवाह गरेर नि यस्तै रहेछ कोहीहरू, यस्तै रहेछ बुढाहरू, मलाई धेरै दुःख दियो भुपेन्द्रले भनेर भुन्टीले आफ्नो दाइसँग मिलेर आफ्नो माइतीलाई साथ सपोर्ट दिने, बुवा आमालाई राम्रोसँग हेर्ने भनेर सोचिरहेकी छिन्। हो दर्शकबिन, अब भने भुन्टीको सपना साकार भएको हामीलाई हेर्न मन छ। उतातिर भने दाजु भुवनले उतातिर भने आमालाई फोन गरेर भनिसकेका छन्, बहिनीलाई जति पनि खर्च लाग्छ मैले बेहोर्छु, मेरो श्रीमतीलाई मैले मनाइसकेको छु, एउटा बहिनीलाई हेर्नुपर्छ हामीले, एउटा बहिनीको विवाहको लागि सारा खर्च मैले बिहोर्ने भएको छु। अब भने कहिले हो आमा, कसरी हो, धेरै गाउँमा ऋण नखोज्नु हामीलाई भनेर बुवालाई भन्नुभएको छ कि नै? बुवालाई केही कुरा नगरेर आफै खुसुखुसु दायाँ बायाँ लोन ननिकाल्नु, तिर्ने बेलामा गाह्रो हुन्छ, बरु जति पनि खर्च गर्नुपर्ने छ मैले गर्छु भनेर आफ्नो श्रीमतीलाई पनि मनाएका छन्। अनि बहिनीको विवाह गर्नलाई ती जेठो दाइ सहमत भएका छन्। अब भने गाउँमा गएर भूमिकाको धुमधामले विवाह गर्न भनेर आँटिसकेका छन्। हो दर्शकवृन्द, यतातिर भने पूर्णिमाको सौतिनी आमाले भने एकदम राम्रो कुराहरू सोचिरहेका छन्। अहिले त्यो छोरी हामीलाई यहाँबाट छोडेर गइसकेपछि कहाँ गयो होला, के गरी होला, ज्वाइँसँग बसी कि मिली कि मिलिन होला कि, मेरो आङमा घाम पनि लागेको छैन, एकचोटि फोन गरौँ न ज्वाइँलाई भनेर ती पूर्णिमाको सौतेनी आमालाई भनिसकेपछि कुन मुखले फोन गरौँ, ज्वाइँलाई पनि मैले एकदम थर्काएर पठाएको थिएँ, त्यही ज्वाइँसँग मिलेर बसोस् भनेर छोरीलाई घरबाट निकालिदिएको हो घरबाट। अब भने त्यो पूर्णिमा त्यही ज्वाइँसँग बसी होला कि के गरी होला भनेर भन्दाखेरि एकचोटि फोन गरेर बुझाउँ भनेर आमाले भनिसकेपछि अब भने ती बुवाले फोन गरेका हुन्छन् ज्वाइँलाई। अनि ज्वाइँलाई दुई तिनचोटि फोन गरिसकेपछि उठाउँछन् र माफी माग्छन्, हाम्रो छोरी कहाँ होला त, त्यहीँ आइछ कि के गरिछ भनेर सोध्छन्। छोरी त आज मात्रै दिउँसो यहाँबाट हिँडेको हो त, उतैतिर मैले पठाइदिइसकेको छु भनेर टोकले ज्वाइँले भनिसकेपछि अब भने यहाँ त आइसकेको छैन, रात परिसक्यो, एकदम अँधेरो मध्यरात भइसक्यो, अब भने हाम्रो पूर्णिमा कहाँ गयो होला, छोरी कहाँ गयो होला भनेर आत्तिएका छन् यतातिर पूर्णिमाको बुवा आमा। अनि उतातिर भने टोकले पनि जबरजस्तीसँग आफ्नो बुढीलाई थर्काएर पठायो भने उनी पनि आफ्नो श्रीमती पूर्णिमालाई माया गर्दा रहेछन् भन्ने शङ्का पारेका छन्। उनले पनि कहाँ गयो होला त श्रीमती, यतिखेरसम्म पनि आएकी छैन भनेर उनले पनि आत्तिएका छन् उतातिर। हो दर्शक, अब भने पूर्णिमा कहाँ गएकी होला नि त, ती सौगातसँग कुरा गरेकी थिइन् पहिला, अहिले उनी पनि त्यहीँ गएकिन्, केही त्यहीँ गएकी होला नि कि कहाँ गएकी होला नि त भन्ने हामीलाई खुल्दुली लागेको छ। हो दर्शकवृन्द, अब भने पूर्णिमा पनि राम्रोसँग गएर बुवा आमासँग बस्नुपर्छ। अनि अब भने भुन्टी र टोकले दाइले राम्रोसँग व्यापार बिजनेस गर्न थालिसकेपछि पूर्णिमाले पनि आएर सघाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ? हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यसरी भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।